धरान उपमहानगरपालिकामा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भर्सेस मेयर हर्क साम्पाङको स्थिति देखिएको छ। मेयर साम्पाङको समर्थन गरेकै आधारमा एमाले आफ्ना एक वडा स्तरीय नेतालाई कारवाही गरेको छ। मेयर हर्कले चलाएको श्रमदानमा सहभागी भएको न्यूमा वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईलाई पदबाट बर्खास्त गर्न एमाले धरानले सिफारिस गरेको हो। यद्यपि वडाध्यक्ष राईले पार्टी हित विपरीत काम गरेको एमालेको आरोप छ। सोही कारण उनलाई पदबाट हटाई कारवाही गर्न पार्टीको जिल्ला कमिटी समक्ष सिफारिस गरिएको एमाले धरानका उपाध्यक्ष पारस काङमाङ राईले बताएका छन्। 2079 को स्थानीय निर्वाचनमा एमालेबाट निर्वाचित भएका वडाध्यक्ष धनबहादुर राई कार्यपालिका बैठकमा अनुपस्थित हुने, पार्टीको निर्देशन विपरीत काम गर्ने, पार्टीले बोलाएको बैठकमा अनुपस्थित हुने गरेका कारण कारबाही सिफारिस गरिएको उपाध्यक्ष पारसले बताए। उनका अनुसार पार्टीका नेताहरूले पटक पटक सम्झाउँदा नमानेको र 3 पटक स्पष्टीकरण सोद्धा समेत चित्त बुझ्दो जवाफ नपाएपछि निर्वाचन आयोगमा बर्खास्त गर्न कारबाही सिफारिस गरिएको हो। धनबहादुरलाई कारबाही सिफारिस गरिएको विषयमा एमाले जिल्ला कमिटिका कार्यवाहक अध्यक्ष परशुराम यादवले धनबहादुरलाई एक पटक पार्टी कार्यालय बोलाएर कारबाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। यता एमाले कारबाही सिफारिस गरेपछि मेयरको टिमले चाहिँ शनिबार धनबहादुर राईलाई सम्मान गरेको छ। धरान सत्रको पटनालीमा भइरहेको श्रमदानमा शनिबार वडाध्यक्ष राईलाई मेयर सहितको टिमले सम्मान गरेको हो। 2079 को स्थानीय चुनावमा एमालेबाट चुनाव जितेका राईलाई एमाले कारबाही सिफारिस गर्दै पदबाट हटाउन जिल्लामा सिफारिस गरेका बेला हर्कले उनलाई सम्मान गरेका हुन्। उता पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, पार्टी सम्पर्कमा नआएको भन्दै वडा कमिटिबाट कारबाहीको लागि आएको सिफारिसलाई उपमहानगर कमिटिले पनि सदर गर्दै जिल्लामा सिफारिस गरेको एमाले धरानले जनाएको छ। यसबीच नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले पनि स्थानीय तहमा नेकपा एमाले सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाएका छन्। जनकपुरमा शनिबार पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। नेपाली कांग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार रहेको, तर एमाले भने सहमति र सामूहिक अभियानमा जोडिन नखोजेको उनको भनाइ थियो। एमाले नगरपालिकाको बजेट ल्याउन समस्या सिर्जना गरिरहेको उनको आरोप छ। नेपाली कांग्रेस सहमति र सामूहिक अभियानको लागि सधैँ तयार छ, एमाले आउँदैन त के गर्ने, समस्या त यही भइरहेको छ, उनले भने। नारायण नगरपालिकामा एमाले बजेट पारित गर्न दिएको छैन, बैठक बस्न दिइरहेको छैन, मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउन दिने भन्दै कतिपय नगरपालिकाहरूमा अवरोध गरेको आरोप लगाउनुभयो। मेयरको अधिकार कटौती गर्ने गरी कार्यविधि बनाउनुहोस् रे, प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको नियम बनाउँदा मान्छ? सत्ता गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना भइरहेको छैन, सामूहिक सरकारको विषयमा अवरोध भइरहेको छ, निधिले भने। सांसद निधिले राजनीतिक प्रतिशोधका कारण नेताहरू एउटाले ल्याएका योजनाहरू ल्याउन नदिने वा अवरोध गर्ने काममा लागेको आरोप पनि लगाए।